आज हामी देशव्यापी रूपमा हाम्रो विद्यार्थी प्रदर्शन थियो र त्यही अनुरूप हामीले काठमाडौँ उपत्यकामा पनि हामीले झन्डै सबैतिरबाट विद्यार्थी ल्याएर माइतीघरदेखि बानेश्वरसम्म हामीले जुलुस गर्ने कार्यक्रम रहेको थियो। त्यो कार्यक्रम चाहिँ सरकारले आज बिथोलेको छ। त्यसमा मुख्य चाहिँ प्रहरीले हाम्रा सबैतिरबाट आएका विद्यार्थीहरू जुलुसहरूलाई रोकेर हाम्रो कार्यक्रमलाई आज बिथोलेको छ। र त्यो चाहिँ आजको हाम्रो कार्यक्रम किन थियो भन्दाखेरि हाम्रो कुरा के थियो भने अहिले शिक्षा ऐन चाहिँ छलफलको प्रक्रियामा छ र शिक्षा ऐन छलफलको प्रक्रियामा हुँदाखेरि हाम्रो कुरा एउटै मात्रै छ, धेरै कुरा विषय केही पनि छैन। हाम्रो एउटा कुरा के थियो भने यो देशमा शिक्षालाई निजीकरण र व्यापारीकरण गर्न दिनु हुँदैन, निःशुल्क शिक्षा यिनीहरूको संविधानले नै बनाएको छ कि यिनीहरूले आफैले बनाएको संविधानले के भनेको छ भने माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुन्छ भनेको छ। तर आफ्नै संविधानका बरखिलाफमा आज यो देशको शिक्षा मन्त्रीले बोलिराखेको छ। यो देशको चाहिँ प्रधानमन्त्रीले के भन्छ भने निजी शिक्षा राम्रो हो भनिराखेको छ। यो देशको शिक्षा मन्त्रीले के भन्छ भने सरकारी स्कुलले पनि शुल्क लिन पाउनु पर्यो नि भन्छ त्यहाँ। त्यसो हाम्रो कुरा के छ भने कि यो देशमा संविधानमा जे लेखिएको छ त्यो अनुसार चाहिँ निःशुल्क हुनु पर्यो। माध्यमिक तहसम्मको शिक्षामा कुनै पनि प्रकारको शुल्क लिन पाइँदैन र त्यसका विषयमा चाहिँ आज हामीले आन्दोलन गर्न खोजिरहेको थियौँ। त्यो आन्दोलनलाई चाहिँ आज सरकारले रोकेको छ, प्रहरीले चाहिँ लगाएर चाहिँ दमन गरिएको छ। विद्यार्थी स्कुल ड्रेसमै आउँछ, विद्यार्थीको आन्दोलन हो यो, कुनै राजनीतिक दलको आन्दोलन होइन। एउटा कुरा। अर्को यो देशमा चाहिँ विद्यार्थी पहिलोपटक ड्रेस लगाएर चाहिँ आन्दोलनमा आएका होइनन्, यो कुरा मैले भने। र यो देशमा चाहिँ प्रधानमन्त्रीले भाषण गर्दाखेरि विद्यार्थीहरूलाई ड्रेस लगाएर लिएको छ। प्रधानमन्त्रीले भाषण गर्दाखेरि विद्यार्थी ड्रेस लगाएर जानुपर्ने, अनि आफ्नो अधिकारका लागि विद्यार्थी, एउटा विद्यार्थीलाई तपाईँ सोध्नुहोस् कोही जबरजस्ती आएको छ? ड्रेसमा आउँछ नि विद्यार्थी, 18 वर्षभन्दा माथिको विद्यार्थी हो, आन्दोलन गर्न पाउँछ, बोल्न पाउँछ। तर यिनीहरूले चाहिँ अनावश्यक तर्क दिएर चाहिँ विद्यार्थी ड्रेसमा आएर आन्दोलन गरिरहेका छन् भन्ने चाहिँ तर्क दिएका छन्। यो कुतर्क हो, राज्य हामीसँग डराएको छ। आज हामीले हजारौँ विद्यार्थीहरू सडकमा निकाल्ने भनेपछि सरकार डराएर चाहिँ यो हाम्रो आन्दोलनलाई बिथोलेको छ। योभन्दा सशक्त खालको आन्दोलन अब हामी घोषणा गर्छौँ।